अब जब हाम्रो चाहिँ तपाईँको बीमा कार्यक्रम कुनै जिल्लामा हामीले शुभारम्भ गर्छौँ, त्यो बीमा कार्यक्रम शुभारम्भ गर्नुभन्दा अगाडि केही त्यसका प्रारम्भिक कुराहरू छन्। हामीले प्रारम्भ गर्नुभन्दा अगाडि जस्तो पहिला हामी जुन जिल्लामा हामीले चाहिँ कार्यक्रम लाने हो त्यो जिल्लामा रहेका जति पनि सेवा प्रदायक संस्थाहरू, त्यो चाहिँ नेपाल सरकारको स्वामित्व भएका र प्राइभेट, यी सबैलाई चाहिँ हामी एक तहको हामी चाहिँ पहिला इन्टरेक्सन उनीहरूसँग बसेर गर्छौँ, उनीहरूलाई चाहिँ एउटा ओरिएन्टेसन दिन्छौँ। अनि त्यसपछि त्यो जिल्ला अन्तर्गतका प्रत्येक तपाईँको चाहिँ स्थानीय तहका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरूलाई समेत राखेर हामी चाहिँ उनीहरूलाई पनि ओरिएन्टेसन गराउँछौँ। त्यसपछि अनि हाम्रो चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ चरण कसरी सुरु हुन्छ भने अनि हरेक स्थानीय तहमा हरेक वार्डमा एकजना चाहिँ हामीले चाहिँ दर्ता सहयोगी हामी छनौट गर्छौँ, जो हाम्रो इन्सुरेन्सको एजेन्ट पनि हो र यो बिमाको चाहिँ अभिकर्ता पनि भन्छन्, यसलाई अभियन्ता पनि भन्छ भन्न रुचाउँछु म चाहिँ। अब उनीहरूको चाहिँ छनौटको प्रक्रिया सुरु हुन्छ। त्यसको लागि चाहिँ सम्बन्धित वडाको वडाध्यक्षकै एउटा चाहिँ संयोजकतामा अध्यक्षतामा एउटा कमिटी हुन्छ, त्यसले सिफारिस गर्छ र यसरी चयन भएको त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ दर्ता सहयोगीको रूपमा हामीले चाहिँ नियुक्ति गर्छौँ। अनि हाम्रो चाहिँ ती दर्ता सहयोगीहरू घर घरै परिचालित हुनुहुन्छ र चाहिँ त्यहाँ चाहिँ उहाँहरूले तथ्याङ्क र सूचनाहरू सङ्कलन गरेर घर घरमा गएर चाहिँ बिमामा चाहिँ मान्छेहरूलाई चाहिँ अथवा सर्वसाधारणलाई चाहिँ आबद्ध गराउन सुरु गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ सबै तथ्याङ्क र विवरणहरू भरिसकेपछि त्यसलाई हाम्रो चाहिँ एउटा केन्द्रीय एउटा चाहिँ प्रणाली छ, त्यो कम्प्युटरमा चाहिँ हाम्रो सबै त्यो चाहिँ अनलाइनमा अब हामीले चाहिँ सेट गरिसकेको प्रणाली छ, त्यसलाई हामी इमिस पनि भन्छौँ। हो, त्यो प्रणालीमा सबै डाटाहरू पठाउनुहुन्छ र उहाँले चाहिँ बिमित भएका व्यक्ति र सदस्यहरूलाई चाहिँ उहाँले चाहिँ कार्ड वितरण गर्नुहुन्छ। अनि कार्ड वितरण गरिसकेपछि अब त्यसको केही समयपछि अब हाम्रो चाहिँ यो सेवा लिने काम चाहिँ शुभारम्भ हुन्छ। यसलाई दिने यसलाई नदिने भन्ने केही छैन। अब हामीले चाहिँ के भनेका छौँ भने त्यसमा सबै किसिमको प्रिभेन्टिभ अब एउटा चाहिँ मेजर पनि त्यहाँ छ, अब क्युरेटिभ मेजर पनि छ, प्रोमोटिभ मेजर पनि छ, पेलिएटिभ मेजर, सबै किसिमका मेजरहरू त्यहाँ छन्। र रोगको हकमा पनि यो रोगलाई दिने यो रोगलाई नदिने भन्ने त्यस्तो डिमार्केसन छैन। अब सबै किसिमका रोगहरूलाई चाहिँ अब हाम्रो साधन र स्रोत र हाम्रो सीमाले भ्याएसम्म सबै प्रकारका रोगहरूलाई चाहिँ को चाहिँ निदान अथवा त्यसको चाहिँ उपचारका उपायहरू त्यहाँ चाहिँ छन्। त्यहाँ चाहिँ अब हाम्रो चाहिँ तपाईँको चाहिँ अब सबै अब ओपिडी सेवादेखि लिएर तपाईँको ल्याबदेखि लिएर इनपेसेन्ट भर्नादेखि लिएर औषधिदेखि लिएर होइन फार्मेसीदेखि लिएर यो सबै किसिमका सेवाहरू, परामर्श सेवाहरू, यी सबै सेवाहरू चाहिँ प्राप्त हुन्छ। अब जहाँसम्म यसको चाहिँ अब शुल्कको कुरा छ, यो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ एउटा योगदान र आपसी सहयोगमा आधारित कार्यक्रम भएको हुनाले कार्यक्रमको स्थायित्वको लागि पनि अब केही पैसा हामीले उठाउनु पर्ने हुन्छ। र अहिले हामीले चाहिँ सर्वसाधारणबाट एउटा परिवारबाट, सक्ने परिवारबाट यो एबिलिटी पेको एउटा प्रिन्सिपल अनुसार जुन सक्ने परिवार हो त्यसबाट चाहिँ वार्षिक हामीले 3500 प्रिमियम चाहिँ उठाउँछौँ र त्यो बापत चाहिँ त्यो परिवारलाई हामीले वार्षिक 1 लाख बराबरको सेवा र सुविधा हामी प्रदान गर्छौँ। र त्यो परिवारमा, परिवार भन्नाले अब हामीले 5 जनासम्मको सदस्य रहेको परिवारलाई एउटा इकाइ हामीले मानेका छौँ। अब 5 जनाभन्दा बढी सदस्य रहेको परिवारको हकमा चाहिँ प्रति सदस्य उसले अतिरिक्त 700 योगदान गर्यो भने उसलाई चाहिँ अतिरिक्त 20,000, यो 1 लाखभन्दा बाहेक 20,000 बराबरको चाहिँ उसलाई चाहिँ औषधि उपचार सुविधा चाहिँ उसको थपिँदै जान्छ र यो सुविधा तपाईँको 2 लाखसम्म पुग्छ। र त्यस्तै त्यो परिवारमा अब हाम्रो चाहिँ एउटा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने प्रति ज्येष्ठ नागरिक उहाँलाई चाहिँ 1 लाख थप एउटा चाहिँ अर्कै सुविधा, एउटा छुट्टै इकाइको रूपमा एउटा सुविधा प्राप्त गर्नुहुन्छ र ज्येष्ठ नागरिकले चाहिँ कुनै प्रिमियम दिनु पर्दैन। उहाँको तर्फबाट चाहिँ उहाँले चाहिँ गर्नुपर्ने उहाँको व्यवहार चाहिँ राज्यले आफैले चाहिँ बिहोर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले योगदान गर्ने गरेका छैन। र अर्को चाहिँ के हो त भन्दाखेरि यदि कुनै परिवार तपाईँको चाहिँ एउटा अल्ट्रा पुवर अथवा विपन्न, एउटा चाहिँ अति विपन्न अति गरिबको उसमा चाहिँ परेको छ भने त्यो क्याटेगोरीमा हाम्रो गरिबी निवारण मन्त्रालयले गरेको सर्वे अन्तर्गत एउटा कुनै परिवार त्यस्तो अति गरिबको क्याटेगोरीमा छ भने उसले पनि तपाईँको योगदान गर्नु पर्दैन, उसको तर्फबाट गर्ने योगदान नेपाल सरकारले आफैले गर्छ। हरेक कुराको तपाईँको एउटा सीमा त हुन्छ। के हो त भन्दाखेरि कुनै कार्यक्रम अब सरकारले कुनै कार्यक्रम सञ्चालन गर्छ भने त्यो वित्तीय रूपमा पछि गएर त्यसको चाहिँ एउटा चाहिँ स्थायित्वको पनि एउटा चाहिँ प्रश्न आउँछ। यदि हामीले असीमित किसिमका सेवा र सुविधाहरू दिने हो भने अब राज्यको एउटा चाहिँ ढुकुटीमा रहेको पैसाले पनि धान्न गाह्रो हुन्छ, धान्न र थेग्न गाह्रो हुन्छ। त्यही पनि के भने राज्यले सकेसम्म विपन्न र गरिबीहरूको लागि एउटा छुट्टै एउटा चाहिँ चाहिँ उसलाई चाहिँ एउटा अनेक किसिमको अनुदान र एउटा चाहिँ सहयोगका प्याकेजहरू छुट्टै एउटा प्रदान गर्ने गरेको अब तपाईँ हामी सबैले थाहा भएकै कुरा हो। अब मुख्य कुरा अब के छ भने यो चाहिँ एउटा चाहिँ यो युनिभर्सल एउटा चाहिँ कभरेजको एउटा चाहिँ प्रिन्सिपलमा चाहिँ आधारित एउटा चाहिँ कार्यक्रम रहेको र यो चाहिँ एउटा चाहिँ पुरै एउटा सामाजिक न्यायमा आधारित एउटा कार्यक्रम रहेको हुनाले अब यसले यो कार्यक्रम चाहिँ अब त्यसै पनि संवैधानिक अब एउटा व्यवस्थाबाटै एउटा प्रादुर्भाव भएको जनताकै म्यान्डेटद्वारा चाहिँ आएको संविधानले नै यो प्रावधान गरेको हो। र आधारभूत अब स्वास्थ्य सेवाभन्दा माथि आधारभूत सम्म सबै फ्री नै छ स्वास्थ्य सेवाहरू, त्योभन्दा माथिका सबै स्वास्थ्य सेवाहरूलाई चाहिँ अब यसले चाहिँ कभर गर्ने अब चाहिँ योजना रहेको छ र त्यही उसमा चाहिँ त्यही लाइनमा सरकार पनि अगाडि बढेको स्थिति हो। अब यस्तोको स्थायित्वको लागि पनि यसले चाहिँ असीमित किसिमका चाहिँ अब सुविधाहरू चाहिँ प्रदान गर्न सक्दैन। अरू व्यावसायिक बिमामा चाहिँ जो बिमित हो उसले आफै दाबी गर्न जानुपर्छ होइन। तर अब यो बिमा योजनामा चाहिँ कस्तो भने जुन सेवा प्रदायक संस्थाहरूबाट त्यो चाहिँ त सरकारी पनि हुन्छ निजी पनि हुन्छ, दुईटै स्तरका हुन्छन्। जुन सेवा प्रदायक संस्थाबाट बिमितले अब हाम्रो चाहिँ सेवा लिन्छ त्यो सेवा प्रदायक संस्था स्वयंले आफैले चाहिँ दाबी गर्ने हो, कुनै बिमितले गएर चाहिँ त्यसरी दाबी गर्नु पर्दैन। त्यसमा दाबी गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ सेवा प्रदायक संस्था आफैको हो। हामीलाई चाहिँ जस्तै 1 लाखसम्मको लिमिट दियौँ एउटा परिवारलाई, त्यसमा चाहिँ त्यसको 5 जना सदस्य छन् मान्नुहोस् होइन, एउटा सदस्यले पहिला चाहिँ त्यो सुविधा उपयोग गर्न गयो, पहिला सेवा प्रदायक संस्थाले उसको क्युआर कोडबाट चाहिँ स्क्यान गरेर उसको ब्यालेन्स कति छ भन्ने कुरो हेर्छ। हेरिसकेपछि मान्नुहोस् अब तपाईँको चाहिँ 5,000 मात्रै ब्यालेन्स छ, उसले चाहिँ उसलाई चाहिँ 17,000को चाहिँ अब चाहिँ सेवा सुविधा चाहिएको छ भने ल तपाईँको पैसा छैन भनेर उसले त्यो प्रश्न भनिदिन्छ। तर अब पैसा छ भने पैसा हुन्जेलसम्म सेवा प्रदायक संस्थाहरूले उसलाई सेवा दिनुपर्छ, दिन्छन् पनि। अनि पछि सेवा दिइसकेपछि उनीहरूले अनि त्यो बापत उनीहरूले के सेवा दिए होइन, त्यहाँ भर्ना गरे हो कि के गरे हो कि तपाईँको औषधि दिएको हो कि जाँच पडताल मात्रै गरेको हो कि उसले चाहिँ जे जेमा जति खर्च भएको छ, ल्याबमा कति भएको छ, जाँच पडतालमा कति भएको छ, भर्नामा कति भएको छ, औषधिमा कति भएको छ, त्यो सबै टोटल गरेर अनि त्यसपछि उसले चाहिँ यहाँ स्वास्थ्य बिमा बोर्डको एउटा चाहिँ इमिस प्रणाली छ, त्यो इमिस प्रणालीमा उसले चाहिँ क्लेम गर्छ, दाबी गर्छ। दाबी भइसकेपछि अनि हाम्रा साथीहरूले त्यसलाई रिभिजिट गर्नुहुन्छ, रिभ्यू गर्नुहुन्छ। रिभ्यू गरेर अन्त त्यसपछि लास्टमा उसले चाहिँ ठहरेको रकम हाम्रो चाहिँ जुन मापदण्ड छ मापदण्ड अनुसार ठहरेको रकम सेवा प्रदायक संस्थाले पाउँछ।